हेलो साथीहरू, दर्शक नमस्ते। आज फेरि पनि म आज तपाईँहरू साथमा उपस्थित भएको छु। आज चाहिँ म फेरि हस्पिटल जान्छु साथीहरू। हिजो गएर चेकअप गरेर आएको छु। आजको लागि रिपोर्ट आउँदैछ। आज 12 बज्न के अरे 12:30 भइसक्यो साथीहरू। अलिक छिटो जानुपर्ने थियो, 12 बजी त हिँड्नुपर्ने थियो, अलिकति ढिलै भयो। म 1 बजे पुग्नुपर्ने थियो। अब उताबाट भान्जालाई लिएर आउनु, टिकट काट्दै गर्नु भन्ने थिएँ। मम्मी उतै जानुभएको छ, आज पनि उतै जानुहुन्छ होला। म चाहिँ अब रिपोर्ट के आउँछ, अब भान्जालाई मात्रै उ गरेर भन, रिपोर्ट त सुन्न पर्यो भनेर चाहिँ म पनि रिपोर्ट सुन्नको लागि के भन्दैछ कसो भन्दैछ जानको लागि चाहिँ म पनि तयारी भएर हिँडेको छु। अब यो बसमा अलिकति टाइमै लाउँछ साथीहरू, बस हो। म जाँदैछु बिस्तारै, आरामले जाने हो। सकेसम्म त छिटै जानुपर्ने हो नि, तर के गर्ने, गाह्रो छ मलाई। यो मयुर यातायात छ, यो मयुर यातायात यता चाबेलतिर जान्छ, म चाहिँ यता उहाँ बाइक गाडी टन्नै आउँछ सायद होला कुनै होइन, रत्न पार्क त भने त्यहाँ कस्तो खै त म जाने बसै आएको छैन। अब 10 मिनट जस्तो हिँडेर जान लाग्छ। अब अर्को पाएदेखि हुन्थ्यो, अगाडि ठ्याक्क पुग्थ्यो भनेको। त्यो रत्न पार्क त भन्छ, त्यो आरएनएसीसम्म मात्रै जान्छ साथीहरू। यो अर्को ठ्याक्क लाएर त्यहाँ बिरुवा पुग्यो भनेदेखि आनन्द हुन्थ्यो कि मलाई पनि। ठ्याक्क गयो, उता रोड तरो टक्यो हस्पिटलमा, लु त छिरो। म जाँदैछु हस्पिटल। ए ल ल ल साथीहरू, म यहाँ के अरे उसमा छु, यो जस्तो यो धराबाट यता भित्रपट्टि यो न्यु रोडको गल्लीमा, उताबाट मेन रोडबाट यहाँ हस्पिटल हिँडेको कि। अब मेन रोडबाट जाँदाखेरि चाहिँ मान्छेको प्याक प्याक झन् ढिला होला भनेर भित्रैबाट छिरेर कुदेको म चाहिँ। देख्न सक्नुहुन्छ। आज रिपोर्ट एउटा चेक गराउनु छ, अस्ति एउटा चेक गराउनु भनेर भान्जालाई पठाएको थियो, त्यत्तिकै भन्छ के के मिलेन मिलेन भएन। अनि फेरि आज चाहिँ म अर्कैतिर हिँड्दैछु, अर्को चेक छ आज फेरि। अस्तिको चेकको लागि कहिले डेट लिने हो थाहा छैन। गाडी बाटो क्रस गर्नुपर्ने छ, मनको फेरि काम भएन अरे, कुद्नु पर्ने छ, कुद्नु पर्ने छ। यो चाहिँ न्यु रोड गेटबाट भित्र आएँ साथी, न्यु रोड गेट कटिसकेँ म, गेटभन्दा माथिल्लो साइड आएको म चाहिँ। महाबौद्ध भन्छ साथीहरू, यहाँ चाहिँ महाबौद्ध नि भन्छ, न्यु रोड नि भन्छ। यहाँ सबै कुरो होलसेलमै पाइन्छ। यसमा चाहिँ कुद्नुपर्छ, ढिला भइसक्यो फेरि अस्ति जस्तै छुट्यो भने तनाव हुन्छ। एउटा चेक त छुटो छुटो, फेरि त्यसको पनि डेट लिनु छ आज, त्यो चेकको पनि आज डेट लिनु छ। यो चेक पनि गरेर आएर अनि डेट लिनु पर्ला। त्यत्तिकै छुटिहाल्नु अस्ति पछि छ फेरि। सायद आज रिपोर्ट देखाउने होइन होला, होइन? रिपोर्ट देखाउनु नभएपछि शुक्रबार छ कि छैन डेट थाहै छैन। यो दिउँसो भएदेखि यहाँ छिरी नसक्ने हुन्छ यो बाटो, सामान लिन आउने जानेको भिड, मान्छे त्यस्तै, गाडीहरू त्यस्तै, छिटो जानुपर्ने म कुदैछु। अनि सामान किन्नलाई होलसेल हो नि त, यता त जे चिज पनि होलसेलमै पाउँछ। मोबाइलको पार्ट्सहरू नि यहाँभित्र पाउँछ। यो जुत्ता चप्पलदेखि लुगा कपडा खात्रा खुत्रुक आक्रम बाक्रम सबै त्यता पाउने हो। म चाहिँ यता छिरी नै सकेँ। अब टामानिर आइपुगेँ म, कुद्दैछु हौ कुद्दैछु, गाह्रो छ मलाई। 5-7 मिनट भनेको थिएँ, म 5 मिनट नभइकन आइपुगेँ। फेरि यतैबाट जानुपर्ने भयो, नयाँ बिल्डिङ पुग्नुपर्छ फेरि। म गेटमा आइपुगेँ, यता छिर्नु पर्ने छ अब।
छिरिदिन्छु। वीर हस्पिटल यता छिरे है साथीहरू। म अझ फेरि पल्लो अर्को नयाँ बिल्डिङमा जानु परेछ। यो बिल्डिङमा होइन, आज टिकट सिकट लिइरहनु पर्दैन, खालि चेकको लागि मात्रै हो। अब आज चेक अर्को चोटि एउटा गर्नै छ, आज देखाउने भए पनि नदेखाउने हो। अब चेक सबै सकिएको भएदेखि त देखाउनु थियो कि थिएन त्यो नि हेर्नुहुन्थ्यो। त्यही भएर चेक सेक नो टोकन लिइराख्नु नचाहिन्छ कि, टोकन चाहिँ लिइराख्नु पर्यो। टोकन चाहिँ लिएँ है मैले, 543 आएछ। कति छिटो हो कि ढिलो के हो? 543 आएछ। ठिक छ ठिक छ। अनि अहिले चाहियो भनेदेखि भनेर लिइराखेको नि, लिइराख्यो भने आफ्नो लागि सजिलो, चाहिन नि सक्छ कुरोकानी। त्यही भएर चाहिँ म नयाँ बिल्डिङ जाँदैछु है त देख्नु। यो बिल्डिङको लागि म आज यो बिल्डिङमा चेक छ है, के हुँदैछ बस बस घाममै। म चाहिँ भित्र जान्छु, मम्मीहरू आइसकेछन्। साथीहरू त्यो यता चाहिँ मिलाएँ। अब यता यो डेटको लागि किन के गरेँ अब अस्ति चाहिँ राम्रोसँग बुझेर आउनु पऱ्यो। 9 बजे भनेर लेखेको मात्रै थियो, डेट सेट लेखेको थिएन। त्यही भएर अब त्यहाँ चाहिँ ठ्याक्क बुझेर फेरि डेट लिनु पऱ्यो नि। अब ल्याखाएर ल्याङ ल्याङ गरेर त के फाइदा होइन, डेट लिने अनि फेरि आउने। अब कहिले आइतबारको दिए हुन्थ्यो, आइतबारको डेट दियो भनेदेखि त्यही दिन चेक पनि गराउने, अनि त्यहाँमाथि अनि रिपोर्ट पनि देखाउनु हुन्थ्यो नि त। अब आज त रिपोर्ट छैन, खालि चेक मात्रै गर्न जाने हो। ए म जान्छु ए तलमा हुन चाहिँ कस्तो के के गरे गरे तनाव छ मलाई, बुझ्नु छ यहाँनिर के रहेछ कुरोकानी। ल म यहाँबाट चाहिँ कुराकानी मिलाएँ, अब जानुपर्छ त्यहाँ तल। अब भिडियो एक्सरे गरेर अनि आउनु पर्ला यहाँनिर। भिडियो एक्सरे गर्ने अनि त्यसपछि यहाँ आउने। भिडियो एक्सरे लागि कतिखेर पो आउने पालो थाहै छैन। यो फेरि उता नि बिल चाहियो, यता पनि बिल चाहियो। बिल पनि छोड्नुपर्छ भने नत्र भने यो सबै छोडिदिएर आउँथेँ। अब बिल पनि छोड्नु पऱ्यो भनिसकेपछि चाहिँ अलि समस्या भयो, फेरि यता नि खोजिहाल्छ। भागदौड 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 गर्नुपर्ने हस्पिटलमा, यता कुद्दै कुद्दै आएको छ होइन, के गर्ने गाह्रो छ मलाई। ए बन्दर मामा रोक है। ए यता पनि गाडीले बाइकले पनि दिन खोजेको छ, गाडीले पनि उछिटाउन खोजेको छ। म त भकुन्डो हो कि बल हो थाहै पो भएन त। फेरि अब यो फेरि पालो आयो भने बिल चाहिन्छ कि, एकछिन घाममै बस्न हुन्थ्यो, फेरि बिल चाहिने भएपछि समस्या अर्को छ, गाह्रो छ मलाई। कति नम्बर भयो, टोकन नम्बर कति थियो? 24 बजे भर्खर। गाडीमा आइछिन् छिटो। अब पहिला ऊ यहाँ त 24 नम्बर आएको छ, 83 नम्बर पछि पालो छ भनेपछि त टाइमै सरे होइन। त्यही भएर चाहिँ अब पहिला उता देखाउनु पर्यो, नछिटो हुन्छ कि उता। के छ भने भात खाएर आएको? ठिक छ, पहिला यता चेक गराउनु पऱ्यो, त्यसपछि उता जानु पऱ्यो। अब पालो धेरै पछि भयो, गाह्रो छ मलाई जान।
साथीहरू म चाहिँ भित्र बस्दा त वाक्कै भएँ, त्यो त झन् बढी थियो भिडियो एक्सरेको भनेर झन् यता पनि छिटो पालो आउला कि भनेर ल्याएको थिएँ। अनि उता एक्सरे सकेर यता आएको त झन् कति टाइम पो लाग्ने थियो पनि, उता पनि यता पनि गर्दाखेरि पनि उताको सक्यो, भिडियो एक्सरे सक्यो, अब यताको इको बाँकी छ। इको पो नाउँ आएको छैन, नाउँ आएपछि हुन्छ होला। म चाहिँ बस्दा त झ्याउ लागेर बुहारी आएकी रहेछन् उता मम्मीले लिएर, त्यही भएर मम्मीको नाउँ आएपछि भित्र पठाइदिनु भनेर म चाहिँ बाहिरतिर घुमेर आउँछु भनेर म एकचोटि यहाँ हामीले सामान ल्याउने ठाउँतिर जानु पऱ्यो, मोबाइलको पार्ट्सतिर। यो एउटा माइक ल्याउनु पऱ्यो क्या हो भने अब हामीलाई त अब आफूले बेच्न लाने रेटमा आइहाल्छ क्या अरे, चिनेको ठाउँमा। अब नचिनेको ठाउँमा हो भने चाहिँ एउटा सामान लिँदाखेरि त ए महँगै भनिहाल्छ नि। हामी चिनेकोतिर चाहिँ यसो मिलाएर एउटा माइक लान पाइयो भनेदेखि हुन्थ्यो कि सस्तो मस्तो खालको। अब धेरै नो मनी अब चाहिँ सानो सुनेको लागि माइक भएको त खतरा सुनिन्छ, कति कालो देखियो कि। अघि म यही बाटो हो, अघि पुरा यस्तो थियो भने त अघि खाली खाली थियो नि त अघि म बिहान आउँदाखेरि, अहिले अलिक प्याक भइसक्यो। अझ दिउँसो झन् प्याक हुन्छ यहाँ, दिउँसोतिर झन् प्याक प्याक प्याक। यो त के हो र अहिले त, अहिले 2-3 बजीतिर हुनुपर्छ, 3-4 बजीतिर हुनुपर्छ, छिर्न सकिँदैन। चाहिँ यहाँ भित्र जाँदैछु अब, यो त चिनेकै हो यहाँ चाहिँ। सामान हाम्रो सामान लाने ठाउँ के छ साहुजी? ए यहाँ एउटा पासा छ, पासा। पासा।
हो, आउँदैवाला छ, 500 मिनटमा आइपुग्छ होला। चस्मा छ चस्मा
ल साथीहरू, हाम्रो पासाकोमा आएको छु म।
हेलो गाइजहरू, टोपी लिएर आउनु होमवर्क गर्ने
लामो रहेछ क्या यो चाहिँ एकदम।
लिएर।
ल यो चाहिँ कुनामा छ है, फेरि ठुलो पसल भन्न नमिल्ने। यो पसल चाहिँ यहाँदेखिको र यति मात्रै हो पसल। यो चाहिँ भित्र टाँसेको, यो त र्याक टाँसेको, यो पनि र्याक टाँसेको
सामान चाहिँ सबै ठाउँ पाउँछ, होलसेलमा जस्तो भनौँ न।
सामान होलसेलमा पाउने, तर टाँसेको मात्रै हो कि। यो माइक लागेको छ, सुन्ने छ कि छैन त्यो थाहा छैन।
छैन, यो पसल चाहिँ बाबु भोपाली मार्केटमा छ। यहाँ सबै सामान पाउँछ, होलसेलमा पाउँदैन भन न।
यता बोलिरहेको छ, घरिघरि के बोल्नु भनेर के कस्तो सुन्ने खालको छ माइक चेक गर्न खोजेको। अब यति भनेपछि त थाहा होला नि, यतिको त थाहा हुन्छ होला नि।
Hello hello mic test.
माइक टेस्ट, म चाहिँ यता फर्केको छु, माइक उता फर्केको। मान्छे सानो पसल छ, धेरै ठुलो पसल छैन। एकछिन लुटाउँ भनेर दुई दुईजना बसेका छन्। म भित्रबाट नि बाहिर पो आइसकेको छु त, भिडियो गर्न बिर्सेछु भनेको। अब त पालो आयो कि मम्मीहरूको पनि। त्यहाँ एक दुईवटा गिलास पनि लिनु थियो, अनि एउटा माइक पनि किनेँ हल्का यसो उ गर्नको लागि। पैसै छैन, पैसै छैन, कति पैसा छैन, दिमाग खराब। त्यो उ गरेको पैसाले ठ्याक्क लाएर माइक किनेको छु। अब माइकमा रेकर्ड हुन्छ, यहाँ के झुन्डाइराख्ने भनेर नझुन्डाएको। अब पछिको भिडियोमा चाहिँ माइकको आउँछ है साथीहरू, के कस्तो हुँदो रहेछ हेर्न सक्नुहुन्छ। यस्तो भिड छ। अब म चाहिँ भित्र जान्छु। अब के भयो नि, के बाहिर बस्थ्यौँ कि एकछिन घाममै उभिनु पर्ला। अब पालो आएन चेक गर्ने, चेक गरिसकेपछि फेरि रिपोर्ट 1 बजेपछि भनिन्छ। अहिले चाहिँ फेरि 12 बजेको छ। अब 1 बजेपछि भने चाहिँ कति टाइम पो लाग्ने हो थाहा छैन। अब फर्किँदाखेरि हुन्छ होला, 2-3 चाहिँ बज्छ होला जस्तो छ। रिपोर्ट लिएर गयो भनेदेखि पछि ठ्याक्क लाएर आइतबार आउने, त्यसपछि देखाउने। ल साथीहरू, म चाहिँ माथि नै जान्छु अहिले चाहिँ, त्यसपछिको दृश्य फेरि देखाउँला है त। भित्रको दृश्य नै अलिअलि देखाउँदै देखाउँदै जाने कोसिस गर्नेछु साथीहरू। दबाईको लाइन, म माथि जान्छु।
अझै आएन क्या पालो, अहिले चाहिँ पालो आएछ क्या अरे। मम्मीहरू बाहिर उहाँ बसेछन्, पालै आएको छैन अझै, कति टाइम लाग्ने हो कुन्नि। ए हाम्रो भुन्डो खेलिरहेको यहाँनिर। गाडीमा बसिसकेँ साथीहरू, म त खाजा साजा नि खाएँ। मैले खाजा खाएको भिडियो गरौँला भन्दै थिएँ, त्यहाँदेखि यहाँ भिडियो सेभ गरिरहेको थिएँ कि, त्यही भएर यो मोबाइल खाली भएर अर्को मोबाइल चाहिँ थियो, अर्को कोही कोही त्यसमा भयो भनेर नराम्रो हुन्छ भनेर।
ल साथीहरू, म चाहिँ अब यहाँ गाडीमा जाँदैछु। अब यो बाटो हुँदै यताबाट माइतीघर भएर जानुपर्ने हुन्छ। मेरो चाहिँ माइतीघर बानेश्वर हुँदै कोटेश्वर निस्केर जाने हो। देख्न सक्नुहुन्छ यहाँ चुतिया नेताहरूको कमाल, दुनियाँ दुर्गम क्षेत्रमा चाहिँ विकास नगरेर यहाँ दुनियाँ ऋण गरेका छन्, दुनियाँ टावर भनेका छन्, के भनेका छन्, बनाएका छन्, खातेहरू काम पाउँदैनन् होइन। अब दुःख परेको ठाउँमा दुर्गम क्षेत्रमा पुल छैन, कति बिजोगले यात्रा गरे हुन्छन्, त्यहाँ यसो प्रगति अलिकति केही विकास गरिदिनु कति राम्रो हुने थियो भन्दै आजलाई चाहिँ मैले भिडियो यहीँ टुङ्ग्याउने विचार गरेँ साथीहरू। यसको साथसाथमै अब चाहिँ म तपाईँहरूलाई अहिलेलाई चाहिँ टक्क लाएर सबैजनालाई बाई बाई भन्न चाहेँ। मम्मीहरू सबैजना उता बौद्ध जोरपाटीतिर गइसक्नुभयो, म चाहिँ एक्लै यतातिर फर्किरहेको छु साथीहरू। अब चाहिँ फेरि पनि भेटौँला अब नेक्स्ट भिडियोमा साथीहरू। अहिले चाहिँ bye bye, love you all, सबैजनालाई शुभ दिन।